बाहिर भित्र होइन।
म त्यही सञ्चारकर्मी हो जुन सञ्चारकर्मी खास गरेर चाहिँ यो राजाको प्रत्यक्ष शासनकालमा आर्मीले स्टुडियोमा बन्दुक लगेर सँगै राख्दाखेरि उसको बन्दुकको अगाडि समाचार पढेको व्यक्ति म आफै हुँ। त्यसकारण त्यस्ता एकदमै कठिन चरणहरू समेत सञ्चार माध्यमले पार गरेर आएको कारणले गर्दाखेरि यस्ता खालका चाहिँ नि अवरोधहरूले, यस्ता खालका अवरोधहरूले सञ्चारगृह, सञ्चारकर्म, सञ्चारकर्मी र समग्र चाहिँ प्रेस जगत डगमगाउँदैन, डगमगाउनु हुँदैन र यो भएको कुरा गलत छ।
त्यही त मान्यज्यू, हामीले जान्न खोजेको रास्वपाभित्र
यसले कुनै पनि शर्तमा, तपाईँलाई आज म सबैलाई एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने कुनै पनि शर्तमा, कुनै पनि आधारमा नेपालको प्रेस स्वतन्त्रता हनन गर्ने कार्य भयो भने त्यो चाहिँ सही हुँदैन।
छानबिन त गर्ने कसले गर्ने? साँझ बखत छाडियो, 500को चिट काटियो, छाडियो। अब मान्छे के भन्दैछन् भने प्रधानमन्त्री निवासको बाटोमा ठ्याक्क गेट अगाडि ढोका छेक्ने गरी हामी राख्छौँ, 500को चिट काट्ने हो, साँझ लिएर जान्छौँ भन्न थालेका छन् क्या।
अब यस्तो छ, एउटा कुरा के हुन्छ भने त्यस्तो होइन, पार्टीले एकदमै गम्भीरतापूर्वक जुन विज्ञप्ति प्राप्त भएको छ, पार्टीले भनेको छ, त्यसमा गम्भीरता तपाईँहरूले हेर्नुभयो होला, हामीले जुन ढङ्गले त्यसमा भनेको छौँ।
जसले जे गर्दा नि हुने भयो क्या यहाँ।
त्यस कारणले यसलाई अब इन्स्ट्यान्टली के गरियो, तत्काललाई के गरियो त्यो बेग्लै कुरा हो, तर यो घटनालाई हेर्ने दृष्टिकोण पार्टीको त स्पष्ट छ। त्यस कारणले यो स्पष्ट दृष्टिकोणका साथ हामी यसमै अडिग छौँ। तत्काललाई छोडियो कि समाइयो कि के मुद्दा लाग्यो कि लागेन त्यो बेग्लै कुरा हो, तर इन्टायर यो जुन प्रवृत्ति भयो, जुन चिज देखियो त्यो अस्वाभाविक भएको हुनाले यसप्रति पार्टी जुन विज्ञप्ति मार्फत पार्टीले भनेको छ, पार्टी यसमा अडिग छ।
रास्वपा नेता कार्यकर्ता पर्दाखेरि त्यो कारवाही हुन्छ? कालो सिसा छोडिदिनु दिदी, कालो त्यो सामान्य कुरो हो क्या। त्यो रास्वपाकै नेता कार्यकर्ता पऱ्यो भने कारवाही हुन्छ हुँदैन?
किन हुँदैन? त्यस्तो पनि प्रश्न हो र। रास्वपाका नेता कार्यकर्ता, रास्वपा त्यो पार्टी हो जसले सबभन्दा पहिला आफ्नो सांसदलाई 72 घन्टाभित्र कारवाही गरेको। रास्वपालाई यो प्रश्न सोध्नुहुन्छ किन नहुनु, जो भए पनि हुन्छ, त्यस्तो छुट्याइँदैन।
तर तपाईँको मन्त्रीको कालै सिसा छ अहिले पनि, उहाँ प्रश्न सोद्धा
हटाउनु होला, हटाउनु होला, कुन मन्त्रीको हो, ट्राफिक प्रहरीले मजाले राखेर त्यो उहाँले हटाउनु पर्छ, अथोरिटी छँदैछ, प्रहरीले कसैले हटाइहाल्छ।
खुट्टा भाँच्ने मन्त्रीको वैदेशिक ऋण बढ्या बढै छ, तपाईँलाई निन्द्रा परेको छैन भन्ने चर्चा छ।
मेरो जवाफ सुन्नु भएन अस्ति राष्ट्रिय सभामा?
हजुर हजुर, के छ जवाब भन्नुहोस् त।
हेर्नु न है।
तपाईँलाई निन्द्रा लागिरहेछ? लागिरहेछ। र उहाँले भन्नुभएको थियो कि वैदेशिक ऋण बढ्या बढै छ।
मन्त्रीज्यू, के हुँदैछ यो राज्य शासनमा? जताततै गाडी आतङ्क छ, तपाईँकै गाडीमा सिसा अहिलेसम्म कालो छ, के हो कुरो?
त्यो तपाईँले जवाफ नदिँदा नै हुने हो। र यो कालो सिसा हामी देखाइरहेछौँ, कालो सिसा उहाँलाई मात्र लाउन पाउने हो।
मन्त्रीज्यू, खुट्टो खुट्टो भाँच्नु पर्यो, कसको भाँच्ने हो? तपाईँ आफै सञ्चारकर्मी हुनुहुन्छ, जसरी सञ्चार गृहको मूल गेटमै गाडीहरू राखिए र त्यसमा हेर्दै जाँदाखेरि रास्वपाकै नेताको गाडी भन्ने कुराहरू आयो। यो मिडिया उप एक खालको मनोवैज्ञानिक दबाब दिने आतङ्क किन गरियो होला जस्तो लाग्छ तपाईँलाई?
म तपाईँलाई सबभन्दा पहिला के भन्न चाहन्छु भनेदेखि नेपालको सञ्चार माध्यमले कुनै पनि निरङ्कुश तन्त्रको विरुद्धमा कलम मात्रै चलाएन के, ऊ चाहिँ नि स्वतन्त्रताको लागि नेपालको सञ्चार माध्यमहरू इतिहासदेखि नै सहभागी भएको, इतिहासदेखि नै सहभागी भएको अवस्था छ।
बन्दुकको नालमा पनि नडराएको।
त्यसमा तपाईँले पञ्चायत विरुद्धको हेर्नुहोस् अथवा 62-63 सालको जनआन्दोलन भन्नुहोस्, त्यसैले सञ्चार माध्यम भनेको चाहिँ एउटा लेख्ने बोल्ने मात्रै क्षेत्र होइन, यसले मुलुकको परिवर्तनका लागि महत्त्वपूर्ण योगदान दिएको छ। त्यसकारण पनि हाम्रो संविधानले नै प्रेस स्वतन्त्रताको अधिकारलाई मौलिक अधिकारको रूपमा चाहिँ स्पष्ट रूपमा व्याख्या गरेको छ र त्यो व्यवस्था गरिरहेको सन्दर्भमा खास गरेर पछिल्लो समयमा तपाईँले जे कुरा इङ्गित गर्नुभएको छ, सञ्चार गृहका गेटहरूमा चाहिँ नि अवरोध गरेर जुन खालको सवारी साधन राखिएको खबरहरू प्राप्त भयो, त्यो खालको आयो, त्यो कुरा आज सदनमा पनि उठेको छ र म व्यक्तिगत रूपमा पनि र एउटा सांसदको रूपमा पनि म त्यसको चाहिँ भत्सना गर्न चाहन्छु। त्यो कुरा गलत हो र यस्ता कुराहरूले सञ्चार माध्यमहरू डगमगाउँदैनन्। किनभने म तपाईँहरूलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु, म त्यही सञ्चारकर्मी हो जुन सञ्चारकर्मी खास गरेर चाहिँ यो राजाको प्रत्यक्ष शासनकालमा आर्मीले स्टुडियोमा बन्दुक लगेर सँगै राख्दाखेरि उसको बन्दुकको अगाडि समाचार पढेको व्यक्ति म आफै हुँ। त्यसकारण त्यस्ता एकदमै कठिन चरणहरू समेत सञ्चार माध्यमले पार गरेर आएको कारणले गर्दाखेरि यस्ता खालका चाहिँ नि अवरोधहरूले, यस्ता खालका अवरोधहरूले सञ्चारगृह, सञ्चारकर्म, सञ्चारकर्मी र समग्र चाहिँ प्रेस जगत डगमगाउँदैन, डगमगाउनु हुँदैन र यो भएको कुरा गलत छ।
त्यही त मान्यज्यू, हामीले जान्न खोजेको रास्वपाभित्र।
यसले कुनै पनि शर्तमा तपाईँलाई।
आज म सबैलाई एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने कुनै पनि शर्तमा कुनै पनि आधारमा नेपालको प्रेस स्वतन्त्रता हनन गर्ने कार्य भयो भने त्यो चाहिँ सही हुँदैन, त्यो सही हुँदैन।
त्यही त हामीले जान्न खोजेको। रासोपाको युगमा कसले त्यो ढाल ओढेर या भनौँ त्यो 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 भित्रभित्रै कसले चाहिँ त्यो योजना बनाइरहेको छ? रासोपाको यत्रो सुशासन र फुल प्रेस फ्रिडमको एजेन्डाभित्रै रहेर कसले त्यो घात गर्न खोज्दैछ? बन्दुकको नालबाट नडराएको जगदीश खरेललाई कसले फेरि अर्को तरिकाले डराउन खोज्दैछ सञ्चारकर्मीलाई?
होइन, हामीले होइन होइन, तपाईँलाई म यो भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पार्टीले स्पष्ट रूपमा आफ्नो चाहिँ आधिकारिक धारणा सार्वजनिक गरिसकेको छ। यसको हामी भर्त्सना गर्छौँ। यो निन्दायोग्य छ र यो चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी प्रेस स्वतन्त्रताको पक्षमा छ भनेर पार्टीले आधिकारिक धारणा तय गरिसकेको छ। अब बाँकी जुन कुरा रह्यो, कसले गर्यो, के गर्यो, कसरी गर्यो, किन गर्यो भन्ने कुरा घटना हिजोको हो, आजको आज म आफै पनि संसदमा आएको छु।
रासोपाकै एक समूहका नेता देखिए कि?
संसदमा होइन, संसदमा समेत यसको विरुद्धमा चाहिँ सत्तारूढ र विपक्ष दुवै मिलेर आवाज उठाइरहेका छौँ कि प्रेस स्वतन्त्रता हननका घटना हामी कसैलाई पनि स्वीकार्य छैन।
एक समूहका नेता देखिए त रासोपाकै सांसद, रासोपाकै नेता देखिए कि?
त्यसैले अब त्यो देखिए देखिएनन् भन्ने कुरा तपाईँले देख्नुभयो होला, म आफूले त देखेको छैन।
मनोनित पत्रै आएको छ नि मान्यज्यू, कस्तो गर्नुहुन्छ?
पर्खिनुहोस् न, मैले अहिले देखेको छैन। र यदि त्यो कुराहरू आयो भने जहाँबाट जस्तो कुरा जसरी आए पनि तपाईँलाई यति मैले भने प्रेस स्वतन्त्रतामाथिको हमला स्वीकार्य छैन। हस् हस्।
अन्तिममा आज बालनजी आउनु भएको छ, प्रधानमन्त्री आउँदाखेरि सदनले के पायो?
प्रधानमन्त्री आउँदा यस्तो हो, तब हामीले विपक्षीहरूले पटक पटक आवाज उठाउनु भएको थियो कि जस्तो प्रधानमन्त्री चाहिँ सदनलाई बेवास्ता गरिराख्नु भएको छ, होइन त?
देखाउन आउनु
छैन, देखाउन होइन, प्रधानमन्त्रीले सदनलाई बेवास्ता गरिराख्नु भएको छ कि भन्ने आशंका जुन जन्मिएको थियो त्यो आशंकालाई चिर्न सम्माननीय प्रधानमन्त्री, त्यस्तै गरेर हाम्रो पार्टीका श्रद्धेय सभापति दुवैजना सँगसँगै आउनुभयो। संसदमा सांसदहरूले उठाएका कुराहरू सुन्नुभयो। त्यसपछि एउटा प्रधानमन्त्री सम्पूर्ण समय संसदमा बस्ने कुरा पनि आउँदैन, त्यसपछि सम्भवतः उहाँको अरू बिजी सेड्युल थियो होला, जानुभयो। यसले एउटा कुरा के चाहिँ हो भनेदेखि संसदलाई प्रधानमन्त्रीले व्यवस्था गरेको होइन, कार्यपालिकाले संसदलाई चाहिँ व्यवस्था गरेको होइन भन्ने कुराहरूको सायद उहाँले छनक दिनुभयो। उहाँ अझै बढी बसेको भए हुन्थ्यो, त्यो पनि राम्रो, अझै बढी बोले होइन त्यो पनि राम्रो।
जवाब दिएको भए अझ राम्रो।
नदिँदाखेरि पनि प्रधानमन्त्रीको तर्फबाट विभिन्न मन्त्रीहरूले पटक पटक जवाफ दिइराख्नु भएको छ। अहिलेलाई मैले यति भने तपाईँलाई।
हस् हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद।
अब ल सचिव, यो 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 यो
सभापतिज्यू, तपाईँको निवासमा प्रधानमन्त्रीजी 4-4 घन्टा बस्नुको के के कुरा भयो नि त भनिदिनुहोस् न, खुलासा गरिदिनुहोस्
कहाँ भन्न मिल्छ त नि, 4-4 घन्टा धेरै कुरा भयो, सम्पूर्ण समसामयिक विषयका सबै कुरा भए।
खुलासा गरिदिनुहोस् न।
खुलासा तपाईँहरूले गरिसक्नुभयो, मलाई नसोधी, अब मलाई फेरि उल्टो सोध्नुहुन्छ। हस्, क्वेसन
यो सञ्चार गृह अगाडि जसरी गाडी पार्किङ गरियो नि, त्यो विषयमा सामान्य चिट काटेर छोडियो। तपाईँ त पूर्व पत्रकार पनि, छानबिन हुनुपर्छ पर्दैन?
पर्छ नि, पार्टीले भनिसक्यो, विज्ञप्ति निकाल्यो। सबभन्दा पहिला हामीले नै भन्यौँ यो गलत चिज हो, यो हुनु हुँदैन, छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ, हामीले भनेका छौँ, हामी त्यसमा अडिग छौँ।
सचिव सबैले यो विषयमा चाहिँ नि शङ्काका दृष्टिले रासोपालाई नै हेरिराखेको छ, अहिलेको सरकारको नेतृत्वलाई हेरिराखेको छ।
हजुर,
र अर्कातर्फ तपाईँले बेलैमा विज्ञप्ति जारी गर्न लगाउनु भयो भन्ने छ, महामन्त्रीको तर्फबाट आएको छ र त्यो बुद्धिमत्तापूर्ण भयो भन्ने पनि छ। भनेपछि यहाँ अब छानबिन त गर्ने कसले गर्ने? साँझ बख छाडियो, 500को चिट काटियो, छाडियो। अब मान्छे के भन्दैछन् भने प्रधानमन्त्री निवासको बाटोमा ठ्याक्क गेट अगाडि ढोका छेक्ने गरी हामी राख्छौँ, 500को चिट काट्ने हो, साँझ लिएर जान्छौँ भन्न थालेका छन् क्या।
अब यस्तो छ, एउटा कुरा के हुन्छ भने त्यस्तो होइन, पार्टीले एकदमै गम्भीरतापूर्वक जुन विज्ञप्ति प्राप्त भएको छ, पार्टीले भनेको छ, त्यसमा गम्भीरता तपाईँहरूले हेर्नुभयो होला, हामीले जुन ढङ्गले त्यसमा भनेको छौँ।
जसले जे गर्दा नि हुने भयो क्या यहाँ।
त्यस कारणले यसलाई अब इन्स्ट्यान्टली के गरियो, तत्काललाई के गरियो त्यो बेग्लै कुरा हो, तर यो घटनालाई हेर्ने दृष्टिकोण पार्टीको त स्पष्ट छ। त्यस कारणले यो स्पष्ट दृष्टिकोणका साथ हामी यसमै अडिग छौँ। तत्काललाई छोडियो कि समाइयो कि के मुद्दा लाग्यो कि लागेन त्यो बेग्लै कुरा हो, तर इन्टायर यो जुन प्रवृत्ति भयो, जुन चिज देखियो त्यो अस्वाभाविक भएको हुनाले यसप्रति पार्टी जुन विज्ञप्ति मार्फत पार्टीले भनेको छ, पार्टी यसमा अडिग छ।
अनि कालो सिसाको के हुन्छ?
रासोपा नेता कार्यकर्ता पर्दाखेरि त्यो कारवाही हुन्छ? कालो सिसा छोडिदिनु दिदी, कालो त्यो सामान्य कुरो हो क्या।
कालो सिसामा कारवाही हुन्छ कि हुँदैन?
त्यो रासोपाकै नेता कार्यकर्ता परे भने कारवाही हुन्छ हुँदैन?
किन हुँदैन? त्यस्तो पनि प्रश्न हो र। रासोपाका नेता कार्यकर्ता, रासोपा त्यो पार्टी हो जसले सबभन्दा पहिला आफ्नो सांसदलाई 72 घन्टाभित्र कारवाही गरेको। रासोपालाई यो प्रश्न सोध्नुहुन्छ, किन नहुनु? जो भए पनि हुन्छ, त्यस्तो छुट्याइँदैन।
तर तपाईँको मन्त्रीको कालै सिसा छ अहिले पनि, उहाँ प्रश्न सोद्धा
हटाउनु होला, हटाउनु होला। कुन मन्त्रीको हो, ट्राफिक प्रहरीले मजाले राखेर त्यो उहाँले हटाउनु पर्छ, अथोरिटी छँदैछ, प्रहरीले कसैले हटाइहाल्छ, त्यो ठुलो
खुट्टा भाँच्ने मन्त्रीको
सर, यो तपाईँहरूको भेटघाटलाई लिएर विभिन्न किसिमका समाचारहरू आएका छन्, अलिकति ठ्याक्क पुष्टि गर्नुपर्ने दायित्व पनि होला, दिन मिल्ने जति तपाईँहरूको बिचमा संवाद के के भएको, त्यहाँ 4 घन्टा लामो समय बस्नुभयो,
कुरो भएन। हामीले सम्पूर्ण विषयमा विशेष गरेर सुकुम्बासी समस्या समाधान गर्नको निमित्त जे कदम चाल्नु पर्ने थियो त्यसलाई प्रभावकारी बनाउनु पर्यो, किनभने आम नागरिकले दुःख पाउनु भएन भन्ने विषयलाई, त्यसको व्यवस्थापनका विषयलाई लिएर हामीले अझ बढी चिन्ता व्यक्त गरेर त्यसमा काम गऱ्यौँ र अन्य विभिन्न उठेका विषयहरू छन्, ती सम्पूर्ण विषयमा हामीले घनीभूत रूपमा छलफल गऱ्यौँ। तिनै छलफलहरू हुन् राष्ट्रिय राजनीतिका विषयमा, विभिन्न परिस्थितिका विषयमा, भोलिको बाटोको विषयमा, राजनीतिक दुईटा शीर्ष नेताबीच हुने जुन राजनीतिक छलफल छ, यो राजनीतिक छलफल त्यही ढङ्गले अगाडि बढेको एकदम सौहार्दपूर्ण राम्रो छलफलका रूपमा परिणाममुखी छलफल गऱ्यौँ। हस्, धन्यवाद साथीहरू।
सुकुम्बासी अब रुनु पर्दैन, सुकुम्बासीले अब आँसु झार्नु पर्दैन सभापतिज्यू। र दर्शकवृन्द, सभापति रवि लामिछाने निस्किनु भएको छ। हामीले उहाँसँग समसामयिक प्रश्नहरू गरेका
दर्शकबिन भर्खरै मात्र हामीले रासोपा सभापति रवि लामिछानेसँग संवाद गरेका छौँ। खास गरेर सञ्चार गृह अगाडि तेर्साइएका गाडीहरूको विषय।
पार्टीले हिजो अफिसियल स्टेटमेन्ट नै दिएको छ त। हिजोको जुन कन्टेक्स्ट पार्टीले गर्नुपर्ने चिज गरिहाल्छ।
छानबिन हुन्छ हुँदैन? सरकारले त फेरि छुट दिइसकेको छ, चिट काटेर 500 1000 चिट काटेर मिल्छ त्यो गर्नु?
रासोपाकै नेता
त्यसमा म अहिले विषय प्रवेश गरिनँ। पार्टीको धारणा तपाईँहरू सबैजनाले हिजो पार्टीले होइन मैले भने त पार्टीले आफ्नो धारणा दिने भने त पार्टीको आधिकारिक वक्तव्य प्रेस रिलिजबाटै दिने होला।
सरकार तपाईँहरूकै छ, तपाईँहरूको धारणा चाहियो नि।
हिजोको घटना आउन बित्तिकै हामीले पार्टीको अफिसियल स्टेटमेन्ट के हो भनेर मजाले प्रेस रिलिजबाट नै गरेका छौँ।
होइन, छानबिन हुनुपर्छ पर्दैन सिधा भनिदिनुहोस् न।
छानबिन हुनुपर्छ भनेर त हामीले हिजो हाम्रो प्रेस रिलिजमै भनेका छौँ त।
त्यही त,
छानबिन मामनज्यू छानबिन नगरेर
आज पनि हामी भन्छौँ छानबिन हुनुपर्छ।
यो त रासोपाकै फेरि रासोपाकै नेता जोडिएको रहेछ।
छाडियो क्या 500।
त्यो त अहिले फ्याक्टहरू आउनु पर्ला। यत्तिकै हामीले एलिगेसनकै भरमा चाहिँ सबै कुराहरूलाई डिसाइड गर्न थाल्यौँ भने त त्यो फेरि विधिको बाटो त भएन।
रासपा नेतालाई कार्वाही त हुँदैन।
मामनज्यू 500 जरिवाना गरेर छाडियो क्या।
यस्तो हो, यसलाई यसरी भन्छु मैले, पार्टीले आफ्नो धारणा जहिले पनि पार्टीले के कुरा भन्ने गरेको छ भने हरेक कुरा चाहिँ विधिसम्मतै हुनुपर्छ।
प्रेस विज्ञप्तिबाट आयो होइन,
अब हजुरहरूले प्रेस विज्ञप्तिबाट त मजाले आएको छ, सो पहिलो पार्ट त्यो हो। त्यसमा केही डिस्क्रिपेन्सीहरू रहेको रहेछ भने त पार्टीले त्यसलाई त हेरिहाल्छ नि। तर अहिले तपाईँहरूले मलाई आजको आज नै रिजल्ट they भन्नुभयो भने त्यो पनि फेरि विधिसम्मत त नहोला। त्यसका लागि पनि अलिकति समय त दिनुपर्छ होला।
यो गृहमन्त्रीको प्रतिवेदन कहिले सार्वजनिक गर्छ सरकारले?
सरकारलाई सोधेर भन्छु म अहिले, त्यही भएर त सरकारलाई सोध्छु भने त मैले त्यो त मलाई सबै विषय त ठ्याक्कै थाहा हुने कुरा पनि
तपाईँको पार्टीको भएकोले तपाईँलाई सोधेको, तपाईँलाई पनि थाहा छैन।
भर्खर आउँदै हुनुहुन्छ नि,
भएन। कहाँबाट
उद्योग मन्त्रीलाई कारवाही गर्ने विषय के हो?
भर्खर आउँदै हुनुहुन्छ नि त भित्रबाट।
उद्योग मन्त्रीलाई कहाँबाट आयो फेरि यो कुरा?
हजुर, सामाजिक सञ्जालहरूमा, सञ्चार माध्यमहरूमा चर्चाको रूपमा उठेको छ अहिले।
सामाजिक सञ्जालमा त कहिलेकाहीँ मलाई नि मन्त्री बनाउनुहुन्छ। अब सामाजिक सञ्जालको सबै कुरा भर पारेर कहाँ भयो त?
महामन्त्रीज्यू, हामीले सरकारका कुरा सोधेनौँ। पार्टीले चाहिँ जुन मनोनित गर्ने चाहिँ पदाधिकारी र केन्द्रीय सदस्य थिए, अहिलेसम्म पनि गर्न सकेन।
यो हो नि त कुरा, यो हो नि त कुरा। लक्ष्मणले ठ्याक्कै सोध्यो नि त। अब यस्तो छ, विधानले के भनेको छ भने निर्वाचित केन्द्रीय सदस्यहरूको शपथ ग्रहण भइसकेपछि केन्द्रीय समिति बैठक बस्छ र त्यस पछाडि मनोनितको बाटो खुल्ने हो। सो विधान सम्मत हिसाबले चाहिँ पहिलो केन्द्रीय समितिको बैठक बसिसकेपछि अब के का लागि बाटो खुल्यो भने मनोनित केन्द्रीय सदस्यहरूलाई चाहिँ मनोनित गर्ने बाटो खुलेको छ। पार्टी छलफलमै छ, चाँडै बस्ने केन्द्रीय समिति बैठकमा त्यो जुन मनोनित गर्ने जुन प्रक्रिया छ त्यो प्रक्रिया चाहिँ सुरु हुन्छ।
चाँडै भन्नाले धेरै लामो गयो क्या, त्यही भएर भने
कति दिन गएर, कति दिन भयो त?
भइसक्यो त। अब यति धेरै एउटा
एक महिना हुन थाल्यो, असार 7देखि सुरुवात भएको थियो,
एक महिना कसरी भयो? 12 गते महाधिवेशन सकियो, त्यसको 4-5 दिन 7 दिन पछाडि के भयो?
सकिएको थियो।
शपथ ग्रहण भयो।
दुई हप्ता प्लस भयो, 2 हप्ता प्लस भयो।
2 हप्तालाई तपाईँले लामो भनिदिनु भयो भने त बरु
भनेपछि जे छ ठिक छ।
समय लाग्छ नि, मनोनयन गर्ने कुरा त सोच्नु पर्ला, डिसाइड गर्नु पर्ला, होइन र?
हस् महामन्त्रीज्यू, हस्।
मान्छे, तपाईँको माग धेरै दिनदेखि थियो, प्रधानमन्त्री सदनमा आउनु भएन, देखिनु भएन। आज सामान्य प्रधानमन्त्री बालेन्द्र शाह बालेन आफै सदनमा उपस्थित हुनुभएको दृश्य पनि आयो। सभापति रवि लामिछाने र स्वयं प्रधानमन्त्री बालेन शाह एकसाथ सदनमा आइरहँदा तपाईँहरूको डिमान्ड पुरा भयो त?
हाम्रो डिमान्ड त्यो नै थिएन। उहाँलाई रहर लागेर हेर्न कसले हामीले माग गरेका छौँ र छैन नि। हामीले त उहाँको अभिव्यक्ति र जवाफ मागेका हो। नेपालले भारतको सीमा मिचेको छ भन्ने अभिव्यक्तिमा उहाँको जवाफ मागेको हो। उहाँ सदनमा आइदिनुहोस्, हामीलाई एकछिन दर्शन दिनुहोस् र जानुहोस् भन्ने हाम्रो माग पनि होइन, हाम्रो इच्छा र रहर पनि छैन। त्यो प्रधानमन्त्रीको जिम्मेवारीमा पर्ने विषय हो। उहाँले त्यो गर्नुलाई त आँट पनि चाहिन्छ, राजनीतिक साहस पनि चाहिन्छ र राजनीतिक पोलिटिकल will र करेज दुइटै चाहिन्छ। त्यो उहाँमा छैन जस्तो लाग्यो। आज उहाँ आएर जसरी जानुभयो त्यो ठिक होइन।
तर प्रतिपक्षले त प्रधानमन्त्री सदनमा कहिले आएनन्, उपस्थित भएनन्, अहिले प्रधानमन्त्री आइसक्नुभयो, अब त रोइकराई नगर्दा हुन्छ नि भनेर त सत्ता पक्षले फेरि तपाईँहरूलाई भन्दैछन्।
होइन, प्रधानमन्त्रीको अनुहार हेर्नलाई मात्रै प्रतिपक्षले बोलाएको भए त त्योभन्दा सान्दर्भिक नै हुन्थ्यो, तर त्यसको लागि होइन। हामीले देशको सीमा मिचेको संवेदनशील विषयमा चाहिँ हामीले उहाँलाई प्रश्नको उत्तर दिनलाई बोलाएका हौँ। त्यो चाहिँ उहाँले दिन सक्नु भएन। सायद उहाँसँग उत्तर छैन, किनभने वास्तविक रूपमा यत्रो लामो समय उहाँ चाहिँ सदन नआइरहँदा अध्ययन गर्नुभयो होला, नेपालले काहीँ पनि भारतको सीमा मिचेको छैन भन्ने लाग्यो होला, त्यही भएर उहाँ जवाफ छैन, जवाफ नभएपछि किन जवाफ दिने भन्ने पनि भयो होला।
आज मात्रै यहाँहरूको दलको मान्यज्यूले पनि निकै चर्को आलोचना गर्नुभयो, खास गरेर ज्ञानेन्द्र शाहीजीको अभिव्यक्तिलाई लिएर पनि निकै टिकाटिप्पणी भइरहेको छ।
हजुर हजुर,
यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ उहाँको अभिव्यक्तिहरू?
त्यो त उहाँको अभिव्यक्ति अब जनताको आवाज बोल्ने नेतृत्व हो, उहाँले जनताकै आवाज राख्नु भएको छ र हामी प्रतिपक्षमा रहिरहँदा जनताको पीडा बोल्ने हो, आक्रोश बोल्ने हो, सायद त्यही नै गर्नुभयो। त्यसैले त्यसमा केही छैन।
भन्छु तपाईँ हिजो एकजना जेनजी घाइतेलाई भेट्न जानुभएको थियो, उहाँको अवस्था के छ र उहाँहरूले के भनिराख्नु भएको छ?
हजुर, एकदमै जटिल अवस्था छ। जेनजीको घाइते परिवार र शहीद परिवारमा अत्यन्तै धेरै आक्रोश छ र सदा अलिकति उहाँहरू संवेदनशील नहुनु भएको हो कि जस्तो पनि लाग्यो। किनभने दौलत थापा भन्ने एकजना जेनजी चाहिँ 10 महिनादेखि नै त्यहाँनिर कोमामा हुनुहुँदो रहेछ। मेडिकल यो केएमसी हस्पिटलमा सुनिल शर्माले चाहिँ निःशुल्क उपचार दिनुभएको रहेछ। किनभने राज्यबाट निःशुल्क उपचार जुन भनिएको छ त्यो चाहिँ उहाँकै शब्दबाट भन्दाखेरि त्यो 200 रुपियाँको टिकट लिन पनि 2 घन्टा लडाइँ गर्नुपर्छ, त्यति मात्रै पाउने हो निःशुल्क भनेर निःशुल्कैको अनुभव चाहिँ भएको छैन भन्ने आक्रोश थियो उहाँहरूमा। र उहाँको पीडा चाहिँ के भन्दाखेरि घाइतेहरूलाई चाहिँ अहिलेसम्म सम्बोधनै गरेको छैन, घाइते परिवारले केही पनि पाएको छैन भन्ने उहाँको एकदमै ठुलो पीडा थियो। अब एकजना मात्र श्रीमती, उहाँको परिवारमा एउटा श्रीमती दुईटा नानीहरू हुनुहुँदो रहेछ। अब नानीहरूको स्कुल पनि बन्द भइसकेको रहेछ। सरकारले रोजगारी दिने भनेर त भन्यो, केही थानलाई रोजगारी पनि दियो, तर जो व्यक्तिले उहाँको श्रीमान कोमामा हुनुहुन्छ कम्प्लिटली एकजनाले त उहाँलाई हेर्नु पर्यो नि त, त्यसले गर्दा त्यो रोजगारीको पनि अर्थ भएन। त्यही भएर राज्यले वास्तविक त्यो घाइतेहरूको अवस्था कस्तो छ भनेर चाहिँ बुझेकै रहेन रहेछ कि। त्यस्तो उहाँ जस्तो डेडिकेटेड केयर चाहिने कैयौँ घाइतेहरू चाहिँ घरमै पनि डिस्चार्ज भएर बसिराख्नु भएको रहेछ र एकदमै पीडामा औषधि खान पनि अहिले समस्या भइराखेको। अब राज्यले 18,000 दियो के दियो भने पनि त्यो सीमित 8-9 जनालाई दिएको रहेछ, त्यसपछि कतिलाई 4,000 होइन, त्यसरी दिएर अब मेरो चाहिँ जिम्मेवारी सक्यो। जसरी एकजना शहीद परिवारको आमालाई सांसद बनाइदिनु भयो, एकजना घाइतेको दिदीलाई बनाइदिनु भयो, त्यति गरेपछि जिम्मेवारी सकिएको हो र त्यो त प्रतिनिधित्व हो नि त। उहाँहरूले सदनबाट बारम्बार प्रधानमन्त्रीलाई भेट्नको लागि समय मागिराख्नु भएको छ, जेनजी सङ्घर्ष समितिको जेनजीहरूको पीडा चाहिँ त्यहाँबाट सदनबाट सुनाइराख्नु भएको छ, तर त्यसको कुनै पनि व्यवस्था वास्ता गरिएको छैन प्रधानमन्त्रीबाट, कार्यकारीबाट होइन। त्यसले गर्दाखेरि अत्यन्तै आक्रोशमा हुनुहुन्थ्यो। उहाँहरूले त के पनि भन्नुभयो भने अब पनि उहाँहरूको समस्या सम्बोधन भएन भने चाहिँ हामी एकमुष्ट आएर बरु आत्मदाहले मात्रै यो सरकारले सुन्छ भने हामी आत्मदाह गर्छौँ भनेर भन्दै हुनुहुन्थ्यो। त्यो बिरामी त्यो दौलत थापाको श्रीमतीले त के भन्नुभयो भने म यो बेडमै मेरो श्रीमानलाई सिंहदरबार अगाडि लान्छु र म त्यहीँ उहाँ र म दुवैजना हामी आफैलाई आगो लाउँछौँ भन्ने किसिमको मानसिक रूपमा मान्छेहरू विक्षिप्त भइसक्यो। र यो आत्मदाहको घटना जुन 3टा घटना हामीले देख्यौँ त्यसपछि चाहिँ झन् मान्छेमा त्यो किसिमको एकदमै मानसिक विचलन पनि आइरहेको छ। त्यही भएर राज्य चाहिँ यो समयमा थप जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ।
भन्छु तपाईँले आज एउटा कुरो अङ्कित गर्नुभयो, महानगरबाट आएर प्रधानमन्त्री, नखु जेलबाट आएर सभापति, के भन्न खोज्नु भएको छ हजुरले खासमा?
यस्तो हो, यो सरकार चाहिँ अब 76जना जेनजीको रगतको आलमा उभिएको छ होइन, र त्यो 76जना शहीद र हजारौँको सङ्ख्यामा घाइते र हजारौँको सङ्ख्यामा जेलमा थुनामा पनि पर्नुभएको छ। त्यो जुन जसको कारणले गर्दा आज उहाँहरू यो पदमा हुनुहुन्छ, त्यो पदमा पुर्याउनलाई मात्रै उहाँहरूले आफ्नो जीवनको बलिदानी दिएको होइन नि त। त्यसले गर्दाखेरि महानगरबाट प्रधानमन्त्री बनाउने र नक्खुबाट सभापति बनाउने त्यसको लागि होइन भनेर मैले उहाँहरूलाई चाहिँ यो जुन वर्गको कारणले उहाँहरू आज त्यहाँ यो पदमा हुनुहुन्छ उहाँका मुद्दाहरू नै सम्बोधन गर्नुहुन्न भने त त्यसको के औचित्य छ र भनेर भन्न खोजे मात्रै हो।
हस्,
मैले उहाँहरूलाई चाहिँ एकदमै सुझावहरू पनि दिएको छु, बिरामीहरूको घाइतेहरूको वर्गीकरणहरूलाई कसरी मिलाउन सकिन्छ, कसरी समेट्न सकिन्छ भन्ने विषयहरू उहाँहरूलाई राम्रैसँग सुझावहरू दिए हो। योभन्दा अगाडि पनि मैले कुरा राखिरहेको छु। तर यति हो, यहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ उहाँहरूमा अत्यन्त धेरै आक्रोश छ र उहाँहरूले को सबैभन्दा मुख्य समस्या भनेको चाहिँ सरकारले हाम्रो ओनरसिप लिएन भन्ने कुरा हो। सरकारले ओनरसिप लिनुपर्छ, घाइते परिवारको पनि लिनुपर्छ, शहीद परिवारको पनि लिनुपर्छ, त्यो ओनरसिप चाहिँ लिनुपर्छ। र के चाहिँ भन्न पर्यो, रास्वपाको टिकट लिएपछि मात्रै तपाईँहरूले चाहिँ के अरे तपाईँहरूलाई सहजीकरण गर्ने भन्ने किसिमको के भनिदिन पर्यो। यो त मलाई जेनजीको सङ्घर्ष समितिको महासचिवले नै भन्नुभयो। यहाँनिर आएर वार्तामा बस्दै गर्दा तपाईँहरूले किन रास्वपाको टिकट नलिएको, सदस्यता नलिएको, सदस्यता लिनुहोस् न भन्ने किसिमको उहाँहरूलाई दबाब दिइन्छ अरे, होइन? त्यो उहाँहरूले भनेको कुरा है। त्यसले गर्दा यस्ता विषयहरू चाहिँ हुनु भएन। यो चाहिँ एउटा राजनीतिक मुद्दा मात्रै होइन, यो मान्छेको जीवनको मुद्दा छ। कैयौँ परिवारहरूमा आज चाहिँ छोराछोरीको मृत्यु भएको छ, होइन? परिवार विक्षिप्त छन्, अङ्गभङ्ग भएर बसिराखेको छन्, एकदम मानसिक दबावमा पनि छ। यो चाहिँ अहिलेको सरकारको एउटा प्रतिबिम्ब हो जस्तो लागिरहेको छ, यो जे घटना मैले उजागर गरेँ।
जस्तो कि यो पछिल्लो 5-7 दिनमा जे देखियो र अहिले हिजो मात्र चाहिँ सञ्चार गृह अगाडि जसरी गाडीहरू राखिए नियोजित ढङ्गबाटै यो प्लान्ड वेमा राखिएको भनिएको छ। यो यसप्रति तपाईँको धारणा के छ? किन चाहिँ यो सञ्चार गृह नै घेराउ गर्नुपर्ने अवस्था किन आयो होला जस्तो लाग्छ?
यो त मैले धेरै पटक सदनमा पनि र मिडियामा भनिसकेँ, यो सरकारको सबैभन्दा ठुलो क्षमता भनेको विषयान्तर हो। विषयान्तर गर्नु पर्यो। यता जलनको पीडामा मान्छेहरू छटपटाइराखेका थिए, अब उहाँले त्यो विषय देशभरि एउटा आक्रोशको रूपमा सृजित भयो, कसरी विषयान्तर गर्ने भन्दा एउटा गाडीको आतङ्क गरिदिनु भयो। त्यसको लागि आज सदनबाटै उहाँहरूलाई बधाई पनि दिएको छु, उहाँहरू सफल पनि हुनुभयो, होइन? अनि सफल अब विषयान्तर भयो नि त, मान्छेहरूले त्यो गाडी कहाँबाट आयो, तपाईँको मिडियाहरू सबै त्यतातिर लाग्यो, जनतामा त्रास भयो र त्रासमा शासन गर्न सजिलो हुन्छ कि होइन?
सफल कस्तो हकमा, के हकमा?
त्रसित जनतामाथि शासन गर्न सहज हुन्छ, किनभने जो मान्छेले अधिनायकवादी शैलीमा शासन गर्छ उहाँहरूले जनतामा त्रास सृजना गर्नुहुन्छ। एकदमै कच्चा अपरिपक्व उहाँहरूको व्यवहार रह्यो। यो गाडीको जुन आतङ्क उहाँले सृजना गर्नुभयो, होइन? अब यत्रो जलनमा हिजो पनि एकजना बित्नुभयो सर्लाहीमा, म त त्यो हस्पिटल पनि गएको थिएँ एकचोटि हेर्नको लागि, बुझ्नको लागि के रहेछ भनेर। उहाँ अन्तिम सास लिइराख्नु भएको थियो, कृत्रिम सासमा हुनुहुन्थ्यो। र मलाई त्यहाँ के थाहा भयो भन्दाखेरि सरकारले जसरी पनि उसलाई बचाउनु भनेर भन्नुभएको थियो अरे, होइन? त्यो हरेक नागरिकले पाउनुपर्छ कि जसरी पनि बाँच्ने भन्ने जुन सरकारको थियो त्यो राजनीतिकरण नहोस् भन्ने कारणले गर्दा, सरकारको थप बदनामी नहोस् भन्ने कारणको जस्तो इन्टेन्सन देखियो। अब उहाँको त 85% जलिसकेको कारणले उहाँलाई चाहिँ बचाउन सकेन। अस्पतालले अत्यन्तै धेरै प्रयास पनि गरायो, हेलिकप्टरबाट ल्याएको पनि हो। तर यो सुविधा कति जनताले पाउँछन् त? नेपालमा आत्मदाह गरेर तपाईँको हेर्नुहोस् त, काठमाडौँमा आत्मदाह गर्नुभयो, उहाँको मृत्यु र सर्लाहीको त्यो व्यक्तिको मृत्युमा कति अन्तर भयो? आज चर्चा भयो त, उहाँले पाउनुपर्छ, उहाँको हक अधिकार क्षतिपूर्ति पाउनुपर्छ भनेर चर्चा भयो। उहाँको परिवारलाई मैले त्यहाँ भेटेको थिएँ, उहाँ चाहिँ त्यहाँ टिचर हुनुहुँदो रहेछ, करार जागिरबाट उहाँलाई निकालिएको रहेछ। अनि उहाँको चाहिँ पढाइको मास्टर्स गर्नुभएको व्यक्ति, पढाइको सिलसिलामा एकदमै धेरै उहाँको चाहिँ लोन भइसकेको रहेछ, होइन? अनि त्यसको पीडाले अब जागिर पनि गइसकेपछि र सुनवाई गर्ने मौका पनि नपाइसकेपछि चाहिँ उहाँले आत्मदाह गर्नुभयो। के फरक थियो र काठमाडौँको घटना र त्यो घटनामा? तर मृत्यु कहाँ हुन्छ, कसको हुन्छ भन्ने कुरा पनि यहाँ चाहिँ फरक हुँदो रहेछ। म चाहिँ यति भन्न चाहन्छु कि मृत्युमा विभेद नहोस्, मृत्युपछि पाउने न्यायमा पनि विभेद नहोस्। त्यो विभेद आज मैले सदनमा महसुस गरेँ।